श्री सेतीदेवी माध्यमिक विद्यालय सोखेलले नेपाल सरकारबाट प्राप्त अनुदान कार्यक्रम अन्तर्गत सिक्दै कमाउँदै कमाउँदै सिक्दै कार्यक्रममा छनौट भएका 10 जना विद्यार्थीहरूलाई एक एकवटा कुखुरा खोर र 5-5 वटा लोकल कुखुरा चल्ला वितरण गरेको छ। विद्यार्थीहरूले काम गर्न सिक्ने र त्यसबाट आम्दानी पनि गर्न सकिने सिकाइको माध्यमको रूपमा कार्यक्रमलाई अगाडि बढाएको स्कुलका प्रधान अध्यापक रामकुमार बस्नेतले बताउनुभयो। आफ्नो भविष्यको लागि बचत गर्ने र आफ्नो परिवारको उन्नति र प्रगतिका लागि पाउनुपर्ने विद्यार्थीहरूलाई प्रदान गरिएको बताउनुभयो।
यसको मेन उद्देश्य भनेको विद्यार्थीहरूले सिक्ने, काम गर्न सिक्ने अनि त्यसबाट आम्दानी गर्ने, कमाउने र आफ्नो भविष्यको लागि बचत गर्ने र यो सिकिरहँदा उनीहरूले आफ्नो घर परिवारको उन्नतिको लागि अरूहरू पनि सिकुन् भन्ने उद्देश्यले आज हामीले दक्षिणकाली नगरपालिका वडा नम्बर 3 का सम्पूर्ण वडा प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू, दक्षिणकाली नगरपालिका शिक्षा तथा खेलकुद शाखाका सम्पूर्ण कर्मचारीज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरूलाई राखेर आज हामीले यो कार्यक्रम गरेका हौँ। यो कार्यक्रम असाध्यै उपलब्धिमूलक भएको छ र हुनेछ। हामीले यो कार्यक्रमलाई बेला बेलामा हाम्रो 7 जनाको समिति बनेको छ। त्यो समितिले गएर निरीक्षण हेर्ने र राम्रो गर्नेलाई पुरस्कार, नराम्रो गर्नेलाई अझै पनि राम्रोसँग गर्नुहोस् भनेर सुझाव दिने कार्यक्रम हो। त्यसैले यस कार्यक्रमबाट विद्यार्थी र अभिभावकहरूले धेरै फाइदा आर्जन गर्न सक्छन् भन्ने उद्देश्यले यो कार्यक्रम गरेका हौँ।
दक्षिणकाली नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रचण्ड मानसिंह बस्नेतको प्रमुख आतिथ्यतामा बस्नेतबाट छनौट भएका 10 विद्यार्थीहरूका अभिभावकहरूलाई उक्त सामग्री हस्तान्तरण गरिएको हो। बस्नेतले उदाहरणीय कामको थालनी सेतीदेवी स्कुल परिवारले गरेको भन्दै धन्यवाद व्यक्त गर्नुभएको छ।
ठिक छ, चल्ला नै देखिया छ, खोर पनि देखिया छ।
राम्रो चाहिँ एउटा राम्रो सन्देश जाने खालको कार्यक्रमको चाहिँ सञ्चालन भइरहेको छ। त्यसको लागि सर्वप्रथम त म विद्यालय परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चै नै आज दक्षिणकाली नगरपालिकामा सामुदायिक विद्यालयहरूले एउटा शैक्षिक क्षेत्रमा चाहिँ एउटा फड्को माग्दै गर्दा जुन सेतीदेवी माध्यमिक विद्यालयले जुन यो एउटा शैक्षिक गुणस्तरमा चाहिँ आफ्नो वर्चस्व कायम राख्दै आएको छ, त्यसको चाहिँ आज 3 नम्बर वडा कार्यालय मात्र नभई एउटा सिङ्गो वडावासीहरूले पनि एउटा गौरवको चाहिँ महसुस गर्न पाउनु भएको छ भन्ने मैले विश्वास लिएको छु। अनि शिक्षक शिक्षिकाहरूको पनि एकदम चिन्तनशील रहनुहुन्छ भन्ने पनि एउटा चाहिँ गतिलो उदाहरण आज सेतीदेवी माध्यमिक विद्यालयले दिन खोजेको छ।
बालबालिकाहरूलाई आत्मनिर्भर हुन सिकाउने, अभिभावकहरूको पनि आर्थिक क्षमतामा वृद्धि हुने एउटा स्वावलम्बन सिपको विकास गर्ने कार्यक्रमको सुरुवात भएको दक्षिणकाली नगरपालिका शिक्षा शाखा प्रमुख जनार्दन रिजालले बताउनुभयो।
सिक्दै कमाउँदै कमाउँदै सिक्दै कार्यक्रमको सिलसिलामा यहाँ उपस्थित भएका छौँ र यो कार्यक्रम भनेको बालबालिकाहरूलाई आत्मनिर्भर हुन सिकाउने र यो कार्यक्रमबाट अभिभावकको पनि आर्थिक क्षमतामा वृद्धि गर्ने र बिउ पुँजीका रूपमा यो कार्यक्रम सुरु भएको छ। यसले बालबालिकालाई आत्मनिर्भर बन्न र अभिभावकलाई पनि केही भरथेक हुने वातावरण सिर्जना गर्दछ र यो मान्छेलाई स्वावलम्बन सिपको विकास गर्ने कार्यक्रम हो। यो कार्यक्रम सानो रूपमा भए पनि यसले चाहिँ समाजमा सकारात्मक प्रभाव पार्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
बागमती प्रदेशका धेरै विद्यालयहरूले आवेदन दिएकोमा सेतीदेवी माध्यमिक विद्यालयको सबै मापदण्ड प्रक्रियाहरू मिलेकोले विद्यालय विद्यार्थी लक्षित कार्यक्रममा छनौट हुन सफल भएको कार्यक्रमका संयोजक रुद्र अधिकारीले बताउनुभयो। उहाँले छनौट भएका सदस्यहरूले गर्नुपर्ने र सबै मापदण्ड पूरा गर्नुपर्ने योजना अनुसारको कार्यक्रम सम्झौता पेश गर्नुभएको थियो।
विद्यार्थी लक्षित विद्यालय लक्षित कार्यक्रम सिक्दै कमाउँदै कमाउँदै सिक्दै कार्यक्रम अन्तर्गत बागमती प्रदेशका सयौँ विद्यालयहरूले आवेदन गरेकोमा सायद क्राइटेरिया मिट भएर होला हाम्रो सेतीदेवी माध्यमिक विद्यालय छनौट हुन पुग्यो। आजको कार्यक्रम कुखुरा पालन कार्यक्रम हो र अर्को कार्यक्रम हाम्रो कृषिमा आधारित कार्यक्रम छ।
यो कुखुरा पालन कार्यक्रममा हामीमा भएका करिब 350 विद्यार्थीमध्ये हामीले लक्षित 10 जना विद्यार्थीलाई छनौट गऱ्यौँ। यहाँ व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यालय परिवार, वरिपरि समाज सबैसँग छलफल गर्दा यो विद्यार्थी चाहिँ योग्य हो है भने अनुसार हामीले 10 जना विद्यार्थी अभिभावकलाई पत्राचार गरेर छान्यौँ र दिएको रकममध्ये लगानी गरेर विद्यालयकै तर्फबाट खोर निर्माण गरेर अलिकति लामो समयसम्म टिक्ने गरेको खोर तयार पारेर अनि 5वटा कुखुराका चल्लाहरू सहित पानी खाने भाँडोसहित हामीले आज सम्झौता पत्र सहित 10वटा खोरहरू वितरण गर्न सफल भएका छौँ। अब चाँडो नै बच्चा यो फुल पार्न सुरु गर्नेछ र हामीले दिएको योजना अनुसार 10जना विद्यार्थीले सहकारी अथवा स्थानीय ब्याङ्कहरूमा खाता खोलेरै त्यहाँ मार्फत उपलब्ध भएको पैसा चाहिँ जम्मा गरेर हामीलाई प्रमाण पेश गर्नुपर्ने हुन्छ। तसर्थ मात्रै हाम्रो यो सिक्दै कमाउँदै र कमाउँदै सिक्दै गर्ने कार्यक्रम सफल हुनेछ। आफूले दैनिक अध्ययन अध्यापनका लागि आवश्यक पर्ने शैक्षिक सामग्रीहरू, लुगाफाटोहरू पनि व्यवस्था गर्न सक्नेको साथै उनीहरूमा श्रम गर्ने बानीको विकास भई कालान्तरमा उनीहरू आफै पनि उद्योगी बन्न सक्ने बाटोतिर बिस्तारै बिस्तारै हामी मोड्न सक्छौँ भन्ने हाम्रो एउटा अभिप्राय हो। हेरौँ, यो विद्यालयबाट सुरु गरेका छौँ। पचासौँ अभिभावकहरू चाहिँ एकदमै उत्सुकता भएर हामीलाई पनि भए हुन्थ्यो भन्ने देखिनु भएको छ र यही कार्यक्रम अन्तर्गत हामीले दुईटा चल्ला चाहिँ हरेक विद्यार्थीले वर्षेनी 3-3 महिनामा फिर्ता गर्नुपर्ने शर्त अनुसार यदि उनीहरूले फिर्ता गरेको खण्डमा र हामीले यदि नेपाल सरकारले यस कार्यक्रमलाई थप निरन्तरता दिने गरी गरेको खण्डमा हामीले अन्य अभिभावकहरूलाई पनि आगामी दिनमा थप गर्दै लान सक्नेछौँ। यो कुखुरा सम्बन्धी काम हो भने अब म आफू संयोजकको नाताले हामीले अहिलेसम्म हेर्दा कृषि सम्बन्धी कुरालाई टनेलको व्यवस्थापन मिलाइसकेका छौँ, बाँसहरू किनेर ल्याइसकेका छौँ, कृषि औजारहरू हामीले किनेर ल्याइसकेका छौँ र गोलभेडाको बिउ बेर्नाहरू पनि हामीले सारिसकेका छौँ। आगामी अबको एक हप्ताभित्रैमा हामीले अन्य बिउ बिजनहरू ल्याएर हामीले ग्रुप बनाएर कक्षा 6 देखि 9 सम्मलाई यो कार्यक्रम विशेषतः लक्षित गरेका छौँ र त्यहाँबाट उपलब्ध हुने चिजहरू, उत्पादित सामानहरू अहिले नेपाल सरकारले कक्षा 5 सम्म खाजाको व्यवस्था गरेको भए पनि यस विद्यालयले चाहिँ कक्षा 10 सम्म नै खाजा प्रदान गर्ने हुनाले सस्तो मूल्यमा त्यहाँबाट उत्पादित सामानहरू विद्यालयले नै किनेर हाम्रै क्यान्टिनमा राखेर त्यही त्यहाँबाट उत्पादित हुने गोलभेडा, साग, कोपी, बन्दाकोपी लगायतका लसुन, प्याज लगायतका सामग्रीहरू हामी आफैले उत्पादन गरेर विद्यालयलाई नै बेचेर ती विद्यालय विद्यार्थीहरूको पनि 6 देखि 9 सम्मका विद्यार्थीहरूको पनि खाता खोलेर केही महिनासम्ममा हामीले केही लक्षित कार्यक्रम अनुसार उनीहरूको खातामा केही रकमहरू जम्मा गर्न सक्यौँ भने हाम्रो कार्यक्रम सफल भएको हुनेछ र यो कार्यक्रम निरन्तर रहेको र आगामी दिनमा बिउ किन्न सक्ने, मल किन्न सक्ने पैसा पनि विद्यालयमा जम्मा गर्न सक्यौँ भने यो कार्यक्रम निरन्तरता पाउनेछ भनेर हामीले आश लिएका छौँ।
यता हेर्नु है सबै।